जोरले नमस्ते, welcome छ मेरो युट्युब च्यानलमा। आशा छ हजुर पनि सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदम धेरै सन्चै आरामै छु। आज चाहिँ नयाँ दिन नयाँ भिडियो लिएर आइसकेको छु हजुरहरूको साथमा म कृष्णा बारगरे। साथीहरू, म चाहिँ भिडियो नबनाएको लगभग 2 महिना भइसक्यो। अस्ति नै तिहारमा पनि बनाएन, त्यहाँभन्दा अगाडि अगाडि पनि बनाएन। त्यसैले आज चाहिँ मैले थोरै भिडियो बनाउन लाग्दैछु। साथीहरू, भिडियो चाहिँ के कस्तो हुन्छ हेरेर लाइक गरिदिनु होला, भिडियो हेरेर त्यत्तिकै नछोडिदिनु होला। टुपियम बनाएर खानेवाला छु कि साथीहरू, त्यसैले थोरै भए पनि भिडियो बनाउन त भनेर स्टार्ट गरेको म चाहिँ। यहाँ चाहिँ पानी उम्लिसकेको छ भने अब म चाहिँ यो टुपियम भरेर राख्छु। टुपियम पानी चाहिँ उम्लिसकेको छ यहाँ। ओ अट्दैन क्या मेरो चाउचाउ त। यो चाहिँ अलिक सानो भएर किन नलिने। आज चाहिँ मैले टुपिया मात्र खाँदैछु साथीहरू, टुपियासँग खाने केही पनि छैन, टुपिया मात्रै खाँदैछु म चाहिँ। पाक्न आँटिसक्यो मेरो टुपियम चाहिँ। यहाँ चाहिँ मेरो चाउचाउ चाहिँ पाकिसकेको छ साथीहरू। अब म चाहिँ यसलाई नुन खुर्सानी मल्छु, त्यसपछि खान पर्यो। के गर्नु, धेरै समयपछि भिडियो बनाएर होला, बोल्न पनि कस्तो अप्ठ्यारो लागिरहेको छ। धेरै नै भयो कि मैले भिडियो नबनाएको। अब योसँग खाने चाहिँ मैले फुर्ती मात्र हो, अरू त म केही पनि खाँदिनँ। आज चाहिँ टुपिएम 50 वाला, नत्र अरू बेला चाहिँ सधैँ 20वाला खाने, आज चाहिँ 50को वाला। यो सस चाहिँ कस्तो हल्ला गरेको, ओहो कस्तो खान मन लागिसक्यो बनाउँदै बनाउँदै। रहेको छ फुर्ती। अब यसलाई चाहिँ यताबाट स्वाट्ट कता राख्ने। Oh my God, कति ठुल्ठुलो उस भएको हो, के भन्छ, आउँदैन त साथीहरू, आउँदैन त बोल्नै। अर्को चमच पनि ल्याउनुपर्छ क्या भोस्। यसरी नै गोड। साथीहरू, मेरो करेन्ट चाहिँ, मेरो टुपिएम चाहिँ रेडी भइसकेको छ। म चाहिँ पहिला फुर्ती खान चाहन्छु। कस्तो मुखबाट पानी आइसक्यो के गर्नु र। बहुत पिरो हुने रहेछ, खाएँ ल भन्नै बिर्सेछु क्या खाना आँटिँदा। मरिन्छ क्या हो। कति पिरो, सोचेकै थिएन यति साह्रो पिरो हुन्छ भनेर। Oh my God. कति पिरो। मैले आज पहिलोचोटि हो साथीहरू टुपिएम 50 वाला खाएको, नत्र सधैँ 20को खान्थेँ। यति धेरै पिरो, तर त्यति साह्रै मिठो लागेन किन हो।
कति धेरै पिरो। अब यसरी फुल्लिने चाहिँ यो चाहिँ यत्रो यत्रो भएको छ। एउटा खाँदा त यति पिरो, अझै धेरै खाएको भए कति पिरो हुन्थ्यो। मुकबाङ कसरी गर्छन् होला अरूले यति यति लिएर। टाउको दुखेको पनि निको हुने बेर छैन। तर चाक चाहिँ लास्टै पोल्ने बेर छैन। कसम यति पिरो। यो केराको दानाहरू चाहिँ हुन्छ छोरा। सकियो। आज चाहिँ छोटो भिडियो एकदम बनाउन मन लागेको थियो साथीहरू। मलाई भिडियो बनाउन त मन लाग्छ, तर मैले पहिला पनि भनिसकेको छु, एनसेलमा नेट चल्दैन, बाहिर यताउति हिँड्दा भिडियो पोस्ट गर्ने हो। एनटिसीमा आजभोलि नि एमबी एनटिसीबाट चलाउँछु नेट, तर एमबी नै पुग्दैन। त्यही भएर म चाहिँ भिडियो पोस्ट नल्याउनुको कारण चाहिँ त्यही नै हो। अब चाहिँ थोरै थोरै ल्याउनु कोसिस गर्छु, आशा छ माया गरिदिनुहुन्छ भन्ने। अनि आजको भिडियो चाहिँ यति नै भन्दै बिदा हुन्छु। बाई बाई साथीहरू। लिपस्टिक लगाउनु नै नपर्ने, पुस्ने कागज पनि छैन कि साथीहरू, त्यही भएर म चाहिँ हातैले पुस्दिएको। कस्तो यताबाट बुवा निस्किला जस्तो भइसक्यो।